आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल मंसिर महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। धेरैले भन्नुहुन्छ कि राशिफल जति सुन्यो त्यति मिले जस्तो लाग्दैन भन्नुहुन्छ, तर राशिफल मिल्ने तरिका हुन्छ। हामी कुन तरिकाले राशिफल सुन्ने र कुन तरिकाले हामीले राशिफललाई बुझ्ने त्यो अनुसार राशिफल मिल्छ। आज म मेष राशिको सुन्दै जानुहोस्। तपाईले यो महिना राशिफल सुन्नुभयो भने त्यसपछि पनि तपाईलाई निरन्तर रूपमा मासिक राशिफल सुन्न मन लाग्छ र आफ्नो महिनाभरि जीवनमा ती कुराहरू लागू भएको अनुभव तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कुन कुन विधि र तरिकाबाट राशिफल हामीले चाहिँ सुन्दाखेरि र हेर्दाखेरि सफलता प्राप्त गर्न सकिन्छ, उदाहरण सहित हामी चर्चा गर्छौँ। आजको राशिफलमा मेष राशिको लागि मंसिर महिनामा कुन कुन गतिहरू राम्रो रहेका छन्, कुन कुन गतिहरू नराम्रो रहेको छ र त्यसैगरी यहाँहरूको शुभ रङ, शुभ दिशा, शुभ अङ्क, शुभ राशिदेखि लिएर सम्पूर्ण जानकारी, यहाँहरू मेष राशिको मान सम्मान, पद र प्रतिष्ठाको कुराहरू पनि आज हामी चर्चा गर्छौँ। हामीलाई पैसा चाहिन्छ, धन, आर्थिक आम्दानी, आय आर्जन, पैसो कस्तो हुन्छ त्यो कुरामा हामी चर्चा गर्छौँ। हामीलाई साथीभाइ चाहियो, साथीभाइ, दिदीबहिनी, दाजुभाइको सहयोग कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी हामीमा एक किसिमको ऊर्जा, पराक्रम, जोस चाहियो, त्यो पनि हेर्छौँ। हामीलाई घर चाहिन्छ, घर परिवार, आफन्त सबै चाहिन्छ, त्यो कुरा कस्तो छ हामी त्यो पनि बताउँछौँ। हामीलाई प्रेम चाहिन्छ, हामीलाई सन्तान चाहिन्छ र हामीलाई पढाइ चाहिन्छ, हामीलाई नयाँ ज्ञान र सिपहरू चाहिन्छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र हाम्रो स्वास्थ्य भयो भने हामीले दैनिक कामहरू गर्छौँ, त्यसैले हाम्रो स्वास्थ्य कस्तो छ र त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी शत्रु, रोग र मुद्दा मामिलाको कुराहरू आउँछन्, वैवाहिक जीवन र प्रेमको कुराहरू आउँछ, त्यो कुरा गर्छौँ र व्यवसायको कुरा गर्छौँ, कला मनोरञ्जनको कुराहरू पनि गर्छौँ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। अकस्मात हुने चोटपटक दुर्घटनाको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी भाग्यको अवस्था के छ र समाजसेवाको अवस्था के छ, गुरुको अवस्था के छ, पिताको अवस्था के छ र कला साहित्य मनोरञ्जनको अवस्था के छ, सरकारी कामहरू, राज्य पक्षको निकायबाट हामीले के सहयोगहरू प्राप्त गर्छौँ, बुवा पिता र गुरुसँगको सम्बन्ध के छ र हामीले राजनीतिक तथा सामाजिक तथा नयाँ कुनै पनि कामहरूमा अगाडि बढ्नलाई के कस्तो रहेको छ, हाम्रो मान सम्मानको पदीय जिम्मेवारी के छ, आम्दानी कस्ता रहनेछन्, ल्याउनु पर्ने रकमहरू कस्तो छ, हामीले गरेको परिश्रमको फलको अवस्था कस्तो छ, खर्च र त्यसैगरी देश विदेशको अवस्था कस्तो छ, यी विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। समग्रमा मैले तपाईँलाई पहिलो कुरा सल्लाह सुझाव दिन्छु। तपाईँहरूले हामीलाई हौसला दिनुभयो, तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हामीलाई पनि मेहनत गर्न मन लाग्छ, त्यो अनुसार हामीले राशिफलहरू तपाईँको माझमा ल्याइरहन मन लाग्छ। त्यसैले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोस्। यदि नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन मन लाग्यो भने यहाँले चाहिँ हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ वा वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809560557, यी नम्बरहरूमा तपाईँले सिधै वाट्सएपमा म्यासेज गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। र त्यसै गरी अब तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ धैर्य रहनुहोस्। तपाईँको मेष राशिको बारेमा मंसिर महिना 2082 सालको बारेमा चर्चा गर्दैछु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने यो मेष राशिको लग्न चार्ट हामीले यहाँ लग्न कुण्डली तयारी अवस्थामा बनाएका छौँ। मेष राशिको स्वामी ग्रह भनेको मंगल ग्रह हुनुहुन्छ। अब यो लग्नको मालिक मंगल ग्रह मेष राशिको स्वामी ग्रह हो। मंगल ग्रह अष्टम भावमा गएर बस्यो, आफ्नै घरमा गएर बसिरहेको छ मंसिर महिनामा। ज्योतिष शास्त्रमा हामीले के बुझ्नु पर्यो भने मेष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको जुन राशिको ग्रह मंगल ग्रह अष्टम भावमा मंसिर महिनामा रहेको छ, त्यो पनि सूर्य ग्रहको साथमा। मंगल ग्रहलाई अब कस्तो खालको ग्रह भनिन्छ त्यो कुरा हामीले बुझ्नु पर्यो है। तपाईहरू राशि मिल्दैन भन्नुहुन्छ, अब राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। टिकटक फेसबुक चलाउने समय दिनुहोस् क्या, केही न केही ज्ञान, केही न केही कुराहरू तपाईँले त थाहा पाउनुहुन्छ नि। हाम्रो बानी के छ, एकैछिन 2 मिनटमा मासिक राशिफल, 30 दिनको राशिफल 2 मिनटमा चाहियो अरे, भिडियो लामो भयो अरे, कति गफ लगाइरहेको भन्नुहुन्छ यहाँले। उही टिकटक र फेसबुक तपाईँको हेरे जस्तो सर हेर्ने हुँदैन नि त। महिनाभरिको राशिफल सुन्नको लागि कममा पनि हामीले चाहिँ 15-20 मिनट त टाइम दिनुपर्छ नि त। हो, त्यसैले बुझ्नु होला। अब यो मङ्गल ग्रह अष्टम भावमा गएर बसेको छ। मङ्गल ग्रह आफैमा पराक्रम ग्रह हो। हाम्रो शरीरमा जोस जाँगर पराक्रम दिने ग्रह हो मङ्गल ग्रह, जहाँ सूर्यसँग अष्टम भावमा गएर बसेको छ। अब यहाँ सूर्य र मङ्गल ग्रह अष्टम भावमा यदि सँगै गएर बस्यो भने यो सूर्य ग्रह अग्निकारक ग्रह हो, त्यसैमा फेरि मङ्गल पनि अग्निकारक भयो। यिनी दुइटै ग्रह जुन छन् नि, यसले के गर्न सक्छ भन्दा हामीलाई मङ्सिर महिनामा कुनै पनि अग्नि भय हुन सक्छ, आगोले पोल्न सक्छ। अब आगोले पोलेन, तातो शरीर त तताउनु पर्यो, हामीलाई एक्कासी ज्वरोहरू आउन सक्छ, कहिलेकाहीँ टाउको भारी हुन सक्छ, केही जलनका समस्याहरू, केही चिजहरू खाँदा पनि पेट जलन, ग्यास्ट्रिक भए जस्तो पेटको समस्या आउन सक्छ, पित्त थैलीहरूको समस्या आउन सक्छ। मङ्गल ग्रहले भनेको रक्त विकार हो, छाला सम्बन्धी पनि हेरिदिन्छ, त्यसैले रक्त विकारका समस्याहरू देखा पर्न सक्छ। यी विविध कुरालाई पनि हामीले चाहिँ आकलन गर्नुपर्छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि मेष राशिको मङ्सिर महिनामा तपाईँहरू स्वास्थ्यमा ख्याल गर्नुहोस्, पहिलो कुरा। र दोस्रो कुरा चोटपटक दुर्घटनाबाट जोगिनुहोस्, यो दोस्रो कुरा हो, यो विशेष ख्याल गर्नु पर्यो। र त्यसैले अब यो मङ्गल ग्रह अष्टम भावमा रह्यो भने तपाईँलाई गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अब मैले धेरै कुराहरू भनिरहेको हुन्छ, तपाईँले अब त्यो स्मरण गर्दै जाने, त्यो महिनामा त्यो कुराहरू घटित भयो कि भएनन् तपाईँले याद गर्ने। अब तपाईँको चाहिँ यो अहिले राशिफल सुन्नुहुन्छ, आज नै सबै कुराहरू तपाईँले खोज्नुहुन्छ, महिना बित्न दिनुहोस् न है, त्यसपछि थाहा हुन्छ। त्यसैले यो कुराहरू हामीले बुझ्नु पर्यो। मेष राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँमा चोटपटकको भय छ, स्वास्थ्य बाधाको भय छ, मङ्सिर महिनामा केही न केही समस्याहरू छ, यो विशेष ख्याल गर्नु पर्यो। अब यो मङ्गल ग्रह अष्टम भावमा रहनुले मङ्गल ग्रहको दृष्टिको कुराहरू आउँछ। 1 2 3 4 आम्दानी स्थानमा गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट आम्दानीहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यस्तो खालको योगहरू यसले बनाइदिन्छ। र त्यसै गरी 5 6 7 8 तेस्रो दाजुभाइ स्थानमा हेर्छ र तपाईँले चाहिँ दाजुभाइसँगको सम्बन्ध यसले चाहिँ बिगार्न सक्छ है। मङ्गल ग्रहले दाजुभाइसँगको सम्बन्ध मङ्गलले हेर्छ, त्यसैले तपाईँको मङ्सिर महिनामा दाजुभाइसँगको सम्बन्ध शुभ र राम्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नु पर्यो र सफलता प्राप्त गर्नुको लागि यो पहिलो कुरा रहेको छ। अब यो मङ्गल ग्रहलाई राम्रो बनाउनु पर्यो नि त भन्दाखेरि मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोस्। नजिकमा कुनै ठाउँ गणेश मन्दिर छ, गणेश मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्न सक्नुहुन्छ। रातो लुगाको बढी प्रयोग गर्न सक्नुहुन्छ र त्यसै गरी रक्तचन्दनको टीकाहरू लगाउन सक्नुहुन्छ। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई रातो चिजहरू तपाईँले दान गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। यी कुराहरू तपाईँले याद गर्नु पर्यो। र त्यसै गरी मुगा भन्ने रत्न हुन्छ, तपाईँले चाहिँ मुगा भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। मेष राशिको लागि मुगा रत्न तपाईँले लगाउन सक्नुहुन्छ। यति कामहरू तपाईँले गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो र शुभ रहनेछ। अब त्यसपछि हामी दोस्रो कुरा जान्छौँ। धन चाहियो हामीलाई, पैसा त चाहियो महिनाभरि। अब यो धनस्थानको ग्रह शुक्र ग्रह सप्तम स्थानमा गएर बसेको हुनाले आर्थिक हिसाबले मङ्सिर महिना ठिकै रहन्छ। तपाईँको व्यवसायको माध्यमबाट, तपाईँको पार्टनरको माध्यमबाट र त्यसै गरी तपाईँको चाहिँ श्रीमानको माध्यमबाट, तपाईँको श्रीमतीको माध्यमबाट, तपाईँको प्रेमिकाको माध्यमबाट र तपाईँको प्रेमीको माध्यमबाट, जे होस् विवाहितले श्रीमान श्रीमतीबाट, अविवाहितले प्रेमी प्रेमिकाबाट र बिजनेस व्यवसाय गर्ने र नोकरी गर्नेहरूले बिजनेस व्यवसायबाट आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। कहिले भन्दाखेरि मङ्सिर महिनामा। यानि कि पैसाको लागि चिन्ता लिनुपर्ने अवस्था चाहिँ मेष राशिलाई मैले देख्दैन। पैसाको चिन्ता नलिनुहोस्, पैसा हुन्छ। अब तपाईँले भन्नुहोला गुरु तपाईँले पैसा हुन्छ भन्नुहुन्छ तर हुँदैन त भन्नुहोला।
हुन्छ। अब यो हुन्छ भन्दाखेरि तपाईलाई पनि भएन भने अहिलेको अवस्थामा तपाई जन्मिने बेलाको ग्रह अवस्था धेरै बिग्रिएको छ भन्ने बुझ्नुपर्छ। यहाँ राशिफलले राम्रो बताइरहेको छ, तपाईको जन्मिने बेलाको ग्रहहरू एकदमै बिग्रिरहेको अवस्था छ। त्यस्तो अवस्थामा राशिफलले मेल खाँदैन, भनेको कम मात्रामा तपाईको राशिफल मिलिरहेको हुन्छ, उता ग्रहले नराम्रो बढी दिइराखेको हुन्छ। त्यही भएर जन्मी बेला तपाईको ग्रहको अवस्था के छ त्यो आधारमा पनि तपाईले चाहिँ आफूलाई आकलन गर्नुपर्छ, त्यो कुरा विशेष ख्याल गर्नुहोस्। तर यी कुराहरू हुन्छन्, तपाईले बचत गर्न नसक्नुहोला, तर हुन्छ, आम्दानी त हुने भनेको छ नि, मङ्सिरमा हुन्छ, हुने भनेपछि हुनु पर्यो, त्यो सफलता लिन सक्नुहुन्छ। दाजुभाइसँग दिदीबहिनीसँगको सम्बन्ध बुध ग्रह सप्तम भावमा गएर बसेको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बुध ग्रह सप्तम भावमा गएर बसेपछि के हुन्छ? विशेष गरेर ठिकै रहन्छ, यसलाई चाहिँ नराम्रै भन्न मिलेन त, ठिकै रहन्छ। र त्यसै गरी तपाईले त्यही पनि कुनै पनि कामहरूमा साथीभाइ दाजुभाइ दिदीबहिनी सबैको सल्लाह लिएर अगाडि बढ्नुहोस्, सफलता अवश्य प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। अब त्यसै गरी तपाईको लागि बृहस्पति ग्रह चतुर्थ भावमा गएर बस्यो। बृहस्पति ग्रहले 1 2 3 4 5 र यसरी अष्टम भावमा पनि यसको दृष्टि छ र पूर्ण दृष्टि कर्म भावमा पनि गएर बसेको छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि बृहस्पति ग्रहले जस यहाँहरूको घरमा धार्मिक कार्य हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। मङ्सिर महिनामा आफ्नो घरमा तपाईको धार्मिक कार्य हुन्छ, तपाईको घरमा पूजापाठहरू, केही विवाह व्रतबन्ध विविध कुराहरू हुन सक्छ। तपाईकै घरमा भएन त तपाईको छिमेकीको घरमा 13 दिनभित्र नुन बार्ने घरमा हुन्छ मङ्सिर महिनामा। किन भन्दा बृहस्पति ग्रहले के भन्छ, घर परिवार आफन्त 13 दिनभित्रको मान्छेको घरमा शुभ कार्य हुन्छ भनेको छ। हुन्छ, हुन्छ कि हुँदैन त मङ्सिर महिनामा यसो अनुमान गर्नुहोस् न, हुन्छ। तपाईँ विदेश हुनुहोला तर गाउँमा भयो कि भएन सोध्नुहोस् न फोन गरेर, मङ्सिर महिना कटेपछि मङ्सिर महिनाभित्रमा यो कुराहरू हुने हो नि त। बृहस्पति ग्रह भनेको के हो? देवगुरु बृहस्पति आफैमा देवताको पनि चाहिँ गुरु हुन् नि त। त्यसैले यसले बौद्धिकता दिन्छ, ज्ञान दिन्छ, यो दिव्य ज्ञान प्राप्त गर्ने ग्रह हो। त्यसैले त्यो कुराहरू र राम्रो छ र धार्मिक ग्रह हो, त्यसैले धर्म कर्म आदि कुराहरूमा राम्रो देखिन्छ। पञ्चम स्थानको सूर्य ग्रह बस्यो, अष्टम भावमा गएर बसेको छ नि। सूर्य भनेको के हो? त्यही हो। पञ्चम स्थानको सूर्य ग्रह अष्टम भावमा गएर बस्यो। सूर्य भनेको पिता हो नि, सूर्य भनेको नेतृत्व हो नि, भनेपछि पढाइमा धेरै राम्रो हुनेवाला छैन। मेष राशिको मंसिर महिनामा पढाइमा धेरै हुन्न, त्यही पनि विज्ञान आविष्कार खोज अनुसन्धानमा हुनुहुन्छ। तपाईको लागि मेष राशि केही राम्रो छ। अब आइटीसँग सम्बन्धित विषयहरू पढ्ने, टेक्निकलसँग सम्बन्धित विषय पढ्नेहरू मेष राशिको लागि केही हदसम्म राम्रो छ। अन्य व्यक्तिहरू, अन्य विद्यार्थीहरूलाई राम्रो हुँदैन हुने भने होइन, अरू महिनाको तुलनामा पढाइमा केही न केही बाधा दिएकै हुन्छ क्या, केही न केही लस। तपाईँले मेहनत गर्नुहुन्छ, राम्रै इक्जाम गर्यो भन्दा पनि कम नम्बर आउँछ क्या, केही न केही समस्याहरू बनाउँछ। किनभने सूर्य त अष्टम भावमा गएर बसेको, तर दिव्य शक्ति, आन्तरिक कुराहरू, नसोचेको ज्ञानहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँले अदृश्य कुराहरू तपाईँले चाहिँ शिक्षा आफूले सिक्न पाउनुहुन्छ, ज्ञान लिन पाउनुहुन्छ, त्यो राम्रो हो। अब यहाँ विद्यार्थी भाइ बहिनीको कुरा मात्र आउँदैन नि त। पञ्चमी स्थानको सूर्य ग्रह अष्टम भावमा गएर बस्यो भने कोही विवाहित मान्छे हुनुहोला, पढ्न छोड्नु भएको होला, उहाँको सन्तान चोटपटकको सम्भावना छ। तपाईँ छोराछोरी जन्मिएका छन्, तपाईँ छोराछोरीको चोटपटक हुन्छ मङ्सिरमा, बिरामी पर्छन्, पढाइमा लस गर्नेवाला छ, तपाईँहरूसँग कुरा नमिल्नेवाला छ, केही न केही त समस्या छ नि। सन्तान जन्माउने अवस्थामा हुनुहुन्छ, अपरेसन गरेर जन्माइदिन्छ, केही न केही बाधाहरू हुन्छन्, जन्मिसकेपछि बिरामीहरू पर्दिन सक्छन्, त्यो कुरा ख्याल गर्नुपर्छ। अब कला साहित्य क्षेत्रमा ठिकै होला, केही न केही अलिकति राहत दिन्छ। केतु ग्रह पञ्चमी स्थानमा आइरहेको छ, टुना मुनाको क्षेत्रमा, जादुमयको क्षेत्रमा केही न केही यसले राहत दिन्छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो, छैटौँ भावको बुध ग्रह सप्तम भावमा गएर बसेका छन्। बुध ग्रह आफैमा मावली पक्षको ग्रह हो, रोग पक्षको ग्रह हो। रोगस्थानको ग्रह सप्तम भावमा, मामा घर तर्फको ग्रह सप्तम भावमा भनेको के त शत्रुलाई पनि आफ्नो बहसमा लगेर व्यवसाय, आफ्नो पेसा, नोकरीमा सफलता लिन सक्नुहुन्छ भने हो।
त्यो कुरा ख्याल गर्नु पर्यो। हिजोको दिनमा नराम्रो सोच गर्ने शत्रुहरू पनि घुँडा टेक्ने छन्, तपाईँको शरणमा पर्ने छन् भने हो, त्यसले केही न केही सकारात्मक हुन्छ। र बुध भनेको व्यवसायको कारक हो, व्यावसायिक फस्टाउँछ मेष राशिको र आय आर्जनको पाटो नोकरीको क्षेत्रमा यसले राम्रो सकारात्मक ऊर्जाहरू दिन्छ, त्यो कुराहरू राम्रो रहेको छ। मेष राशि विक्रम सम्वत 2082 साल भरिको यो मासिक राशिफल हामीले त्यसरी प्रस्तुत गरिरहेका छौँ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने सूर्य र मङ्गलको ग्रह अष्टम भावमा गएर बसेका छन्। सूर्य र मङ्गल ग्रह अष्टम भावमा गएर बसेको छ। मैले अगाडि पनि भने सूर्य गरेर ढाड जोड्नेहरू पाटिने समस्याहरू पनि दिन्छ। मङ्सिर महिनामा ढाड जोड्नेहरू पाटिन सक्छ, पित्त थैलीको समस्याहरू आउन सक्छन्, मुटुसँग सम्बन्धित कहिलेकाहीँ तपाईँको प्रेसरहरू तलमाथिहरू बढ्न सक्छन्, त्यो कुरामा विशेष सावधानी रहेर अगाडि बढ्नु पर्यो। यो विविध कुराहरू छन्, विशेष ख्याल गर्नुहोला। भाग्यस्थानको बृहस्पति ग्रह चतुर्थ भावमा गएर बसेका छन्। भाग्यस्थानको बृहस्पति ग्रह चतुर्थ भावमा गएर बस्यो भने के हुन्छ भन्ने कुरा हामीले ज्योतिषी हिसाबले बुझ्नुपर्छ। तपाईँको गुरुजन मानिजन आदि व्यक्तित्वको सहयोग रहनेछ र तपाईँको चाहिँ घर परिवार आफन्तको माध्यमबाट भाग्य उदयको योग बन्छ, सफलता लिन सक्नुहुन्छ। अनि कर्मस्थानको तपाईँको चाहिँ जुन ग्रह शनि हो, शनि ग्रह गएर बसेको छ 12औं स्थानमा। विदेश जाने व्यक्तित्वहरूको लागि, पहिले विदेश गइसक्नु भएको मेष राशि हुने व्यक्तिहरूको लागि के छ भन्दा विक्रम सम्वत 2082 साल मङ्सिर महिनामा सफलता छ। विदेश ढिलै भए पनि विदेश जानुहुन्छ, पहिले विदेश जानु भएको छ, केही न केही सकारात्मक ऊर्जाहरू हुन्छ भन्ने मान्यता रहेको छ। त्यो कुराहरू तपाईँले चाहिँ यहाँ प्राप्त गर्न सक्नुहुन्छ। शनि भनेको आफैमा न्याय दिने र कर्म दिने ग्रह हो। तपाईँले अवश्य शनिबाट न्याय र कर्म तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा राम्रो छ। एकादशम भावमा गएर बसेको जुन राहु ग्रह छ राम्रो, एकादशम भावको राहु ग्रहले अचानक आम्दानीका योगहरू, ल्याउनु पर्ने रकमहरू प्राप्त योगहरू, परिश्रम अनुसारको फलहरू प्राप्त गर्ने योगहरू, यसले सकारात्मक किसिमको ऊर्जाहरू राहु ग्रहले तपाईँ जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूलाई दिइरहेको अवस्था देखिन्छ। र अब यो समग्र हामीले कुण्डली हेर्दाखेरि के छ भन्दा मेष राशिको लागि मङ्सिर महिनामा शुभ र राम्रो छ, त्यसैले सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही केही कुराहरूमा अप्ठ्यारो महसुस र अबजस खेप्नु पर्ने अवस्था रहला, तर पनि यहाँको चाहिँ सकारात्मक किसिमको ऊर्जा, सकारात्मक किसिमको चाहिँ कार्य यस्तो खालको हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। राम्रो खालको योगहरू देखिन्छ। अब यहाँनिर मैले के बताउँछु भन्दाखेरि तपाईँहरू मङ्सिर महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि रातो रङ राम्रो, रातो, सुनौलो, गुलाबी रङहरू राम्रो, 9 अङ्क लक्की रहेको छ, शुभ। त्यसै गरी पूर्व दिशा अति राम्रो र शुभ, दक्षिण दिशा पनि राम्रो रहेको छ। मङ्गलबारको दिन राम्रो, बिहिबारको दिन राम्रो र शुभ मानिएका छन्। त्यो कुराहरू सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सकारात्मक तरिकाले अगाडि बढ्ने यो राम्रो देखिएको छ। अब त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको लागि अर्को मुगा भन्ने रत्न धारण गर्न सक्नुहुन्छ, त्यो धेरै राम्रो भइहाल्यो। पार्टनरमा मेष राशि कन्या राशिसँगको सम्बन्ध मध्यम रहने भयो। त्यसै गरी तपाईँहरूको लागि चाहिँ मेष राशिको व्यक्तित्व वृश्चिक राशिसँगको सम्बन्ध पनि मध्यम रहने भयो। त्यसैले मेष राशिले वृश्चिक राशि र कन्या राशिसँग कामहरू गर्दा, पार्टनरमा पेसा व्यवसाय कुनै पनि गर्दा सावधानी रहनुपर्ने अवस्था देखिएको छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। र त्यसै गरी तपाईँहरूको लागि जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ मंसिर महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन् म तपाईँहरूको लागि बताइदिन्छु, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला र पक्कै पनि सफलता लिन सक्नुहुन्छ। र मंसिर महिनाको 2 गते अति राम्रो र शुभ मानिएकै छन् र 3 गते पनि राम्रो र शुभ मानिएकै छन्। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ अर्को 7 गते शुभ र राम्रो मानिन्छ, 8 गते राम्रै छ, 9 गते राम्रो छ, 10 गते राम्रो छ, 11 गते राम्रो, 12 गते राम्रो छ, 13 गते राम्रो छ, 14 गते चाहिँ अहिले मध्यम छ, 14 र 15 मध्यम छ भनेर भनिएको छ। र त्यसपछि 16 गतेबाट राम्रो भइहाल्यो, 16, 17, 18 यसरी यी गतेहरू राम्रो छन्। 19 गतेहरू पनि राम्रो र शुभ रहेको छ। र त्यसै गरी 20 गते पनि राम्रो छ, 21 गते राम्रो, 23 गते राम्रो, 24 गते पनि राम्रो रहेको छ, 25 गते पनि राम्रो र उपयुक्त रहेको छ। र त्यसै गरी यहाँको लागि 26 गतेको पनि शुभ र राम्रो मानिन्छ। र त्यसपछि 27 र 28 राम्रो नराम्रो दुईटै मानिन्छ।
29 गते धेरै राम्रो शुभ मानिन्छ। अब नराम्रो भनेको कहिले हो त भन्ने कुरा पनि हामीले जान्नु पर्ला। अब यो 14 गते र 15 गते अलिकति मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो देखिएन। र त्यसै गरी अर्को तपाईँको चाहिँ विशेष गरेर के छ भन्दाखेरि 5 गते र 6 गते अलिकति मध्यम मानिन्छ। 5 र 6 गते मध्यम मानिएको छ र 4 गते पनि मध्यम मानिन्छ। लगातार 4, 5, 6 मध्यम मानिन्छ, त्यति राम्रो होइन भन्ने खालको योगहरू बनिरहेका छन्। अब हामीले के बुझ्नु पर्यो भने अब यो विक्रमसम्म 2082 साल मङ्सिर महिनाको मासिक राशिफल मेष राशिको बारेमा हामीले चर्चा गर्यौं र आजको राशिफल, आजको विषयवस्तु तपाईँलाई राम्रै लाग्यो होला। भगवानप्रति आस्था छ भने गणेश भगवानको पूजा गर्नु, मङ्गलबारको दिनमा गणेश मन्दिरमा गएर दुबोहरू चढाउनु धेरै राम्रो र शुभ मानिन्छ। त्यति कामहरू गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा मुगा रत्न धारण गर्नुहोस्, लगाउनुहोस्। राशि अनुसार तपाईँहरूको समय मेष राशिलाई राम्रो हुनेछ, त्यसरी अगाडि बढ्नुहोला। पूर्व दिशा धेरै राम्रो छ, दक्षिण दिशा त्यसै गरी मध्यम राम्रो नराम्रो दुइटै रहला। रङ भनेको रातो, सुनौलो, गुलाबी रङहरू राम्रो, 9 अङ्क लक्की रहनेछ। यी विविध कुराहरू तपाईँको माझमा जोड्यौँ र यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, यो नम्बर छ 9847844095, 9809560557, यो वाट्सएप नम्बर छन् र यसैमा तपाईँले म्यासेजहरू गर्न सक्नुहुन्छ, यद्यपि डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यो नम्बरहरू तपाईँहरूको लागि हामीले राखिरहेका छौँ। र त आजको श्रृङ्खलामा, आजको विषयवस्तुमा यतिन्जेलसम्म जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूले हामीलाई हेरिदिनु भयो, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अहिलेलाई पनि छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु तपाईँहरूको मङ्सिर महिना भव्य र सभ्य रहोस्, सुखदपूर्ण रहोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।